पोखरेलीवासी आम पर्यटन व्यवसायीहरू आज सुस्ताइरहेको बेलामा आज देश तथा विदेशबाट पर्यटक ल्याउने भनी आज पर्यटन भ्रमण वर्ष 2025 घोषणा गरिएको छ। त्यो घोषणा गरिएको गतिविधिलाई यो महायज्ञले, यो कोटिहोमले सफल पार्छ भन्ने हामीले अनुभूति गरेका थियौँ। तर आज मेयर साहबले आफूलाई घोषणा गरेको पर्यटन भ्रमण वर्षलाई पनि असफल बनाउने काम गर्नुभएको छ। आज पर्यटक आउन नदिने काम गर्नुभएको छ। आज नगर प्रहरी खटाएर आज राम्रा गतिविधिको लागि, पर्यटन बढाउने गतिविधिको लागि, पोखरा सुन्दर बनाउने गतिविधिको लागि उहाँले अवरोध गर्दै हुनुहुन्छ। तसर्थ उहाँको बुद्धि पलाओस्, उहाँ जतिसुकै पढे पनि उहाँको बुद्धि पलाओस्, तर सद्बुद्धि आओस्, धर्मकर्ममा मन जाओस् भन्ने म कामना गर्न चाहन्छु। यो महायज्ञ सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
भित्र पूजापाठ चलिरहेको छ भने बाहिर यति धेरै प्रहरीहरू खटाइएको अवस्था छ।
हाम्रो महिलाहरूको सिक्री फिर्ता गरिदिनुहोस्। हाम्रो महिलाहरूको सिक्री फिर्ता गरिदिनुहोस् प्रभु। तपाईँहरूलाई सिक्री फिर्ता गरेको कति चाहिन्छ त्यो हामी दिउँला, बस फिर्ता गरिदिनुहोस्।
ल एकछिन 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 सुन्नु न, सुन्नु, एकछिन एकछिन कराउनु त्यो कराउनु एकछिन सुन्नु, सुन्नु, मेरो दाइलाई किन हानेको? मेरो दाइलाई किन हानेको? मेरो कुरा सुन्दिनु न। हामी सुन्नु दिदी, हामी भूमि पूजामा आएको, उहाँहरूले अब अवरोध गर्नुहुन्न रे। पहिला भूमि पूजा भ्याम, हामीसँग भिडियो प्रमाण छ को कोले हालेको, हामी जाउँला नि मुद्दा हाल्न। भूमि पूजा भ्याम, उहाँहरू भित्र आउनुहुन्न रे। ठिक छ, नगर प्रहरीले सिक्री उतारेको छ भने भूमि पूजा भ्याम, भ्याउन साथ मुद्दा हाल्न जाऊँ न, पहिला पूजा भ्याम भन्ने कुरा हाम्रो हो। एकदम मेरो दाइलाई नै हानेछ, भिडियो प्रमाण छ। हो एकदम पहिला पूजा भ्याम।
ए चोरहरू अस्ति 150 भेट।
सम्मानित अदालतको मानहानि हुने गरी, अदालतको अपहेलना हुने गरी, उच्च अदालतको अपहेलना हुने गरी उहाँले आफ्नो शक्ति प्रदर्शन गर्दै महानगरमा काम गरिरहनुभएका नगर प्रहरीज्यूहरूलाई यहाँ पठाएर यहाँको रामनामी समेत यहाँको चाहिँ फुलमाला लुटपाट भएको छ। ल हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ। र हाम्रा केही साथीहरूलाई मरणासन्न हुने गरी उहाँको ठाडो आदेशमा लाठी प्रहार भएको छ, हातपात भएको छ, बुट प्रहार भएको छ र उहाँले त्यहाँका एक दुईजनालाई मार्ने नै गरी षड्यन्त्रपूर्वक मान्छेहरू पठाएको यो प्रमाणित भइसकेको छ। र हामी एउटा कम्पाउन्डभित्र आनन्द भावले, आनन्दले, खुसीका साथ कसैलाई डिस्टर्ब नगरिकन जो पूजा पाठ आराधना भूमि पूजन गरिरहेका थियौँ, त्यो समयमा यो किसिमको व्यवहार नगरपिता जस्तो व्यक्तित्वबाट हामीले अपेक्षा गरिएको अवस्था थिएन। र अहिले हाम्रो दिदी बहिनीहरूमाथि हातपात पनि भयो र अहिले एउटा सिखरी पनि यहाँबाट लुटिएको छ। भगवान् सूर्यनारायणलाई साक्षी राखेर भन्छु, हाम्रो सरिता मिसको सिखरी समेत यहाँबाट लुटेर लगिएको छ र हाम्रा विभिन्न सामग्रीहरू, पूजन सामग्रीहरू लुटेर र जफत गर्दै उहाँहरूले सयौँको सङ्ख्यामा यहाँ आउनुभयो र त्यसमा नेपाल प्रहरीले चाहिँ हामीलाई साथ दिनुभयो र हाम्रा साथीहरूले यो यज्ञलाई चाहिँ कुनै पनि हालतमा रोक्नुहुन्न। भगवानको कर्म समाजको कर्म भएको हुनाले हामीले उहाँलाई अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, अनुरोध गऱ्यौँ, किनकि हामी उहाँहरू भएको ठाउँमा गएका होइनौँ। उहाँहरूले यो नियोजित रूपमा, प्रायोजित रूपमा, षड्यन्त्रपूर्वक यो माहौललाई खराब बनाउनको लागि जुन गर्नुभएको छ, यो अत्यन्तै दुःखद। जति यो घटनाको चाहिँ जति निन्दा गरे पनि, जति यसको बारेमा भने पनि यो कमी नै हुन्छ। यसले बहुत दीर्घकालीन असर उहाँलाई पर्ने पनि छ।
यो न्यायालयको अपहेलना पनि भएको हुनाले अब हामी पुनः यो न्यायालयको अपहेलना विरुद्ध पनि हामी जान्छौँ। हाम्रो पूजा कुनै पनि स्थितिमा रोकिएको छैन। 10:21 बजे नै पूजा प्रारम्भ भएर अहिले नियमित पूजा भएको छ र हामीलाई यहाँका विश्व हिन्दू महासङ्घ पदाधिकारीहरू, अन्तर्राष्ट्रिय हिन्दू परिषदका पदाधिकारीहरू, लब्ध प्रतिष्ठित विभिन्न संस्थाका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीहरू, आमा समूहका पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट हामीलाई पूर्ण साथ, सहयोग, समर्थन, राष्ट्रिय भजन गायकज्यूहरू सबैजना हामीलाई साथ दिन आइरहनु भएको छ। तसर्थ यो ऐतिहासिक कोटिहोम महायज्ञ आज उहाँको व्यवहारले, मेयर साहबको व्यवहारले यो कोटिहोम महायज्ञलाई विश्वभरि प्रचार गर्न, प्रसार गर्न जुन उहाँले कदम चाल्नुभयो त्यसको लागि पनि उहाँप्रति धेरै धन्यवाद। हामीले सबैलाई आह्वान गर्न चाहन्छौँ, हाम्रो फाउन्डेसनका पदाधिकारी, हाम्रा स्वयंसेवक, हाम्रा शुभचिन्तक कोही पनि उत्तेजित नभइकन, गाली गलोज नगरिकन, नराम्रा अपशब्द नबोलिकन हाम्रो यज्ञलाई अगाडि बढाउनेछौँ। हामी कसैप्रति पनि दुराग्रह, दुराशय, नराम्रो भावना छैन। यदि हामीले कहिलेकाहीँ बोल्दा, वचन गर्दा, व्यवहार गर्दा कमी कमजोरी भएको छ भने पनि सुधार्दै यो ऐतिहासिक यज्ञलाई कुनै पनि स्थितिमा हामीले अगाडि बढाउनेछौँ। त्यसको काम प्रारम्भ आजबाट भइसकेको छ। यो अभूतपूर्व हुन्छ।
पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले के भन्छ भन्दा चाहिँ यो महायज्ञ कुनै पनि हालतमा हामीले गर्न दिन्नौँ र हामीले यो महायज्ञ चाहिँ हामीले ट्रस्टको भवनको त्यहाँ दिँदैनौँ, वायु प्रदूषण हुन्छ, वातावरण प्रदूषण हुन्छ भन्नुभएको छ।
हो, उहाँले
अनि फेरि तपाईँहरू चाहिँ यो अराजक हो कि अथवा के हो, यसलाई के बुझ्नुहुन्छ तपाईँले, कसरी लिनुभएको छ, अथवा कार्यपालिका बैठकभन्दा माथि उठ्नुभयो कि?
होइन, उहाँले नदिने भनिसकेपछि
गुरुदेव, मलाई म उसको प्रश्नलाई मैले थोरै गरेँ। महानगरपालिकाले तपाईँहरूले हामीसँग स्थानीय तह निकायबाट, स्थानीय तहबाट स्वीकृति लिएको छैन, यो आयोजकले किन लिएन, नलिएका कारण हामी गर्न दिँदैनौँ भनिरहेको छ।
हजुर
महानगरपालिका अहिले भाइले भने जस्तै त्यो वातावरण प्रदूषणको कुरा पनि उठेको छ, तपाईँहरूले स्वीकृति किन लिनु भएन?
हो, ल यसो छ। अब यो नियोजित रूपमा, प्रायोजित रूपमा हामीलाई कार्यक्रम गर्न नदिने षड्यन्त्र भएको हुनाले यो कुरा यस्तो भएको हो। र हामी यो बुझ्नुपर्छ कि गत भाद्र महिनामै यो यज्ञको निर्णय भएको थियो र पटक पटक अनुमति लिनको लागि पनि महानगरमा हाम्रो समूह म सहित पनि गयौँ र त्यहाँ गएपछि हाम्रो संस्था सूचीकृत पनि गरियो। तपाईँहरूले स्थानीय क्षेत्रमा उता जुन ठाउँमा कार्यक्रम गर्ने त्यहीँ गर्दा पनि हुन्छ, यहाँ जानकारी गराए हुन्छ भन्ने किसिमले सामाजिक शाखाबाट पनि कुरा भएको थियो र हामीले त्यहाँ पत्र दर्ता गराएको प्रमाण पनि हामीसँग छ। हामी दर्ता गर्न गएको पनि छ। मेयर साहबलाई पटक पटक फोन पनि गरेका छौँ। हाम्रा यहाँका स्थानीय व्यक्तिहरू, गिरिराज अधिकारी बुवा लगायत धेरै मिना भट्टराई दिदीहरू लगायतसँग म सँगै पनि गएको छु र त्यो भइसकेपछि हामीले सिडिओ कार्यालयबाट, एसपी कार्यालय, यसै गरी नेपाल ट्रस्ट, पर्यटन निर्देशनालय, यहाँका स्थानीय व्यक्तिहरूको जमिन, वार्ड नम्बर 6 कार्यालय सबैतिरबाट अनुमति लियौँ र दाउरा पनि माग्न गयौँ। जहाँ दमकलमा राखिएका दाउरा थिए, 32 ट्रिप दाउरा पनि थियो, त्यो पनि हामीले मागेपछि तोक लगाएरै महानगरले दिनुभयो, ल तपाईँहरूको यस्तो राम्रो कोटियमको लागि दिन्छौँ भनेर स्ट्याम्प हानेर छाप हामीले पहिले पनि देखाइसकेका छौँ। त्यो हामीले अदालतमा पेस पनि गरेका छौँ। उहाँले स्वयं दाउरा दिएपछि त उहाँले त पुरा समर्थन गरेको हामीले बुझियो, कसैले होइन। अहिले माघमा आएर कार्यपालिकाको बैठक बसियो भन्यो, अनि त्यहाँ विभिन्न ठाउँमा यो कार्यक्रम रोक्नु, यो नदिनु भन्ने किसिमका पत्रहरू आएपछि हामी अदालतको शरणमा गयौँ। अदालतले कार्यक्रम नरोक्नु, नरोकाउनु दुई पटकको फैसलामा यो दिएको हुनाले अदालतले हामीलाई कार्यक्रम गर्न दियो। हामी फेरि पनि मेयर साहबसँग भेट्न, मेयर साहबसँग महानगरमा अनुमति लिन फेरि पनि पत्र लिएर गयौँ। हिजो पनि पत्र लिएर गएका छौँ। उहाँले भेट्न खोज्नु भएन, हाम्रो फोन उठाउनु भएन र हामीलाई चाहिँ कसरी हुन्छ यो चाहिँ कुन शक्तिले, कहाँबाट, कुन एनजिओले हो कि कुनै विदेशी धर्मले हो कि कुनै अन्तर्राष्ट्रिय गिरोह शक्ति कतै लागेको छ कि भन्ने हामीलाई कता कता शङ्का लागिरहेको छ। अन्यथा यति पवित्र काम एक रुपियाँ अहिलेसम्म कसैसँग मागिएको छैन, आफै आएका छौँ। यहाँको पर्यटन बढाउने, यहाँका धार्मिक स्थल बढाउने, यहाँको प्रचार प्रसार गर्ने भन्ने एउटा निस्वार्थ भावले आएको हाम्रो टिमलाई यसरी लाठी लिएर प्रहरी, जो महानगर प्रहरी पठाएर जुन किसिमको उहाँले गर्नुभयो, यो त अत्यन्तै सायद यो इतिहासमा यो कुरा पनि लेखिनेछ। हो होइन, यस्तो छ होइन, यो त हामी लाठी लिएर गएका छैनौँ। यहाँ उहाँ आएपछि सिक्री महिलामाथि हातपात गर्ने, लुट्न पठाउने, त्यो पनि कहीँ हो। यहाँ भित्र हामी बाहिर गएका छौँ। हो हो हो। र प्रहरी आएर, नगर प्रहरी आएर त यो कुरा भयो। उहाँहरू गेटभन्दा भित्र आउन पर्ने कारण हामीले निमन्त्रणा गरेका छौँ होइन, त्यो होइन, त्यहाँ जिस्काएको छैन। धर्म योद्धाहरू, सनातन योद्धाहरू, सनातन धर्मको जगेर्नाको लागि, यो कोटियम सञ्चालन गर्नको लागि, मातृभूमिको रक्षाको लागि हुन्छ। हामीले कसैसँग हामी लड्न जाँदैनौँ, कसैसँग भिड्न जाँदैनौँ। तर कोही हामीलाई यो यज्ञ बिथोल्न आउनुहुन्छ भने, नारीहरूका चाहिँ यहाँ सिक्री लुटिन्छ भने हामी चुप लाएर बस्ने, हामी हातमा दही जमाएर बस्ने होइन?
जोगाउनलाई हामीले त्यति गरेको मेयरलाई यहाँ उपस्थित गराउनु न, अहिले त अफिसको टाइम छ, उहाँ किन आदेश दिनुहुन्छ नि उहाँले
मेयर हो अलिकति हुनुपर्छ नि। कि त हामीलाई भूमि पूजन त हामीले 23 गते भूमि पूजन अदालतमा भनेका छौँ, हिजो मिडियामा दिएका छौँ। अहिले आएर जो ठ्याक्कै साइडको बेलामा यो किसिमको जुन गर्नुभएको छ, यो त हामी जो पवित्र काममा, सामाजिक काममा शान्त रूपले गरिरहेको ठाउँमा जिस्काउन आउने, लुट्न आउने, यो पनि कोही प्रवृत्ति हो, यो पनि कोही जनप्रतिनिधिले गर्ने विषय हो, कुनै पनि जनताको अभिभावकले गर्ने विषय हो।
गुरुदेव
हजुरहरू जस्तो पत्रकार सञ्चारकर्मीज्यूहरूले एकचोटि आफै कल्पना गरिसके त अदालतको आदेश नमान्ने भनेपछि अदालतले यदि आदेश नदिएको भए यो के भन्छ अन्तरिम आदेश नगरे भए हामी खुरुक्क आफ्नो किसिमले ल सम्मानित अदालतको जे छ फैसला त्यसमा हामी तयार छौँ भन्दै हामी जान सक्थ्यौँ नि त। हाम्रो त दसौँ करोड खर्च भएको छ, हजारौँजनाले यहाँ काम गरिरहनु भएको छ, लाखौँजना व्यक्तिहरू यहाँ तयारी हुनुहुन्छ आउनको लागि। देश र विदेशका हामीले सन्त महन्तलाई बोलाएका छौँ। हामी हाम्रो इज्जतमाथि, हाम्रो प्रतिष्ठामाथि, हाम्रो सम्मानप्रति चाहिँ जुन जुन औँला उठाउनु भएको छ, यसले त साँच्चीकै अब हजुर जस्तो व्यक्तित्वले हामी जनताका सबै हाम्रा पीडाहरूलाई जनतामा लानुहुन्छ। अझै पनि म भन्छु, हामी समन्वय, सहकार्य, साथ सहयोगको महानगर अझै पनि अपेक्षा गर्छौँ। तर हामीमाथि अन्याय, हामीमाथि अत्याचार, हामीमाथि लाठी प्रहार, हामीमाथि लुटपाट, हाम्रा दिदीबहिनी ल को हुनुहुन्छ सिक्री, ल ल उहाँले कुरा राख्नुहुन्छ, ल भगवान्को साझे
गर्न भएन। यिनीहरू भोकै भोकै बसेर पूजा आजा गरेको मान्छेलाई के गर्नु,
मेरो सिक्री चाहिँ जानी जानी तानेको हिसाबले तान्नु भएको छ उहाँहरूले। हामी उहाँहरूसँग लड्न पनि गएको होइन।
कपडा च्यात्ने, ब्लाउज च्यात्ने, सल च्यात्ने काम भएको छ, भिडियोमा हेर्न सक्नुहुन्छ।
हामीले एउटा धार्मिक कार्यक्रम गर्दाखेरि दसपट्टिबाट हिँड्दा त हामीले त हाम्रो गुरु त हाम्रो भगवान् हो, हामी त बचाउनेतिर जान्छौँ हेर्नु।
ल हेर्नुहोस्,
त्यही पनि उहाँहरूसँग लछार पछार गर्न हामी गएको होइन, उहाँहरू चाहिँ गुरुपट्टि घुमेर गएकोले गर्दा म गुरुको अगाडि चाहिँ उनीहरूलाई पस्न नजाउँ भनेर, जान नदिउँ भनेर जाँदाखेरि उहाँहरूले चाहिँ यसरी चिथार्नु भएको छ। यहाँ मेरो चोट पनि लाग्यो होला।
पूजन सकिएको
उहाँहरूले सिक्री लानु भएको छ, त्यो सिक्री चाहिँ उहाँहरूको यहाँ लडाइँ गर्न आउनेहरूले तिर्ने भयो भने तिर्नु पर्यो, मेयरले तिर्ने भयो भने तिर्न पर्यो। यो चाहिँ
गुरुदेव जस्तो अप्रत्यक्ष रूपमा गुरुदेव
त्यो तिर्ने कुरो भएन, यस्तो गर्न भएन कि, यस्तो गर्न भएन।
तिर्न पनि पर्यो नि, तिर्न
एकछिन पाउनु त,
अब होइन
पर्यो नि।
एकछिन पाउनु त, एकछिन।
मेयर कि अब जुनले यस्तो रोग भन्ने मान्छे उपस्थित हुनु पर्यो। हामीले नि लड्न जान्नौँ, हामीले पूजा आजाको कुरा हो, सबै धर्म कर्ममा लाउनु भयो, खानु भएन, त्यसै लुस्न भएन।
हो
अनि उहाँले आदेश दिएको कुराले आउनुभयो, आदेश दिएको मान्छे उभिन पर्यो नि। यहाँ हामी केही त गर्दैनौँ नि, बरु हामीलाई उहाँलाई सम्मान गर्छौँ के, उहाँ उभिन पर्यो क्या।
गुरुदेव मलाई एउटा जवाब दिनु न, एकछिन पक्रिनु त, एकछिन पर्खनु त। गुरुदेव, यो अप्रत्यक्ष रूपमा लेनदेनको लागि बार्गेनिङ पनि भएको छ भन्ने आइरहेछ के?
अब यस्तो छ, हेरिसो एकदम प्रष्ट रूपमा भन्छु, यसको त धेरै कुराहरू सत्यता अगाडि आउँछ। यहाँ कुनै पनि कार्यक्रम हुन नदिने, यहाँ चाहिँ हाम्रा स्वयंसेवकभित्र घुसपेट भएर कुनै दुर्घटना गराउने, यहाँ लुटपाट गर्ने, यहाँ कुनै त्यस्तो कुनै वस्तु राख्न लगाएर सबैलाई आतङ्कित बनाउने र कुनै पनि त्यस्तो विभिन्न पदार्थहरू सेवन गराएर आएर हाम्रा शान्त भएका कर्मचारीहरूलाई चाहिँ उत्तेजित बनाएर हाम्रो गल्ती देखाउने वातावरण बनाउने र एउटा कुनै न कुनै न्यु बनाएर यो कार्यक्रम हुन नदिने ठुलो षड्यन्त्र छ। यहाँ धेरैजनाले पनि भन्नुभएको छ। यहाँ
एकछिन गुरु,
ल नगर प्रहरी, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
गर्नुभयो त
नगर प्रहरीलाई भाटा बोक्ने अधिकार छैन।
बार्गेनिङ भन्नुहुन्छ, कहाँ बार्गेनिङ हुन्न नेपालमा?
यही
धर्म, स्कुल, शिक्षा।
प्राङ्गणमा 3 दिन अगाडि गुरु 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 गुरुलाई बोल्न दिनु।
विभिन्न मान्छे पठाइएको छ, धम्की दिएको छ, फोन गरिएको छ, तपाईँहरू जानुहोस्, एक्लै भेट्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, तपाईँले पाउनुहुन्छ।
अलिअलि त
सारा कुरा यहाँका भ्रष्टाचारका काण्डहरूदेखि जुन कुराहरू छन् यति धेरै नसक्नु छ।
ल ल त्यो घाउ देखाइदेऊ।
तपाईँहरूले गएर अख्तियारको फाइलमा हेर्नुहोला, उहाँका विगत हेर्नुहोला।
गुरुदेव स्पष्ट जवाब दिनु न, तपाईँहरूसँग लेनदेनको बार्गेनिङ भएको छ कि छैन?
हो, यस्तो छ। अहिले विभिन्न ठाउँहरूबाट यो गरेको भए उनी चुप लाग्थे, यो गरेको भए उनी चुप लाग्थे, तपाईँहरू जानु भएन कि, तपाईँहरू किन भेट्नु भएन कि, एकान्तमा भेट्नु भएन कि, किन हो कसो भनेर यहाँका 99% पैसा दिएको भए, पैसाको लेनदेन गरेको भए अथवा उनलाई कुनै लोभ लालच दिएको भए ऊ मान्छे चाहिँ घुँडा टेकेर पनि तपाईँलाई दिन्थ्यो। किनकि त्यहाँ चाहिँ धेरै संस्थाले कार्यक्रम गरेका छन्, सबै दुनियाँ गरेका छन्, सबैले बुझाएका छन्, त्यही भएर त्यहाँ कार्यक्रम हुन्छन्। तपाईँहरूले चाहिँ के खुवाउनु भएन कि त्यही भएर चाहिँ यो भएको हुनसक्छ भनेर चाहिँ जनताले चाहिँ भन्नुभएको छ। तर मलाई अहिलेसम्म व्यक्तिगत रूपमा पैसाको कसैले माग गरेको अवस्था छैन,
जस्तो गुरुदेव तपाईँहरूलाई उहाँ आज प्रवक्ताले के भन्नुभयो भने यो ठाउँ हुँदैन, वातावरणले पनि मिल्दैन, पर्यटकको दृष्टिकोणले पनि हुँदैन भनेर भन्नुभएको छ। अन्य ठाउँमा त
हुँदैन।
अब के अघेरै भन्नु पर्थ्यो नि त, आज पूजा हुँदा त भन्नु भएन नि त।
अब यो हुन्छ, ल हेर्छु, मङ्सिरमा यो ठाउँको अनुमति लिएपछि, मङ्सिरमा अनुमति लिएपछि हामीले त्यो संस्था मार्फत बोधार्थ महानगरमा गएको छ।
कस्तो हो यहाँ उभ्याउनु न।
पटक पटक यहाँ हामी आएर लाइभ गर्ने, यो के भन्छ सरसफाइ गर्ने सबै हामीले गर्दै आएको विगत 3-4 महिना अगाडिदेखि नै हो। र यो जमिनको उहाँ थाहा हुँदाहुँदै नि माघको 20 गते हाम्रो वार्ड अध्यक्ष 6 नम्बर वार्ड अध्यक्षज्यूलाई नबोलाइकन कार्यपालिकामा उहाँले पनि सिग्नेचर गर्नुभएको छ भनेर अस्ति हाम्रो अधिवक्ता सुखदेव गौतमजीले पनि भन्नुभयो। तर उहाँको सहमति पनि छैन कार्यपालिकामा, उहाँ पनि अहिले पनि हाम्रो यहाँ कार्यक्रममा आउनु भएको छ। त्यो भएको हुनाले यो ठाउँबाट अन्त जानलाई हामीलाई दसौँ करोडको क्षति हुन्छ, किनकि हामीले यहाँ पर्चा पम्पलेट यहीको लोकेसन दिएका छौँ, त्यो सब कुराहरू भएको छ। त्यो भएको हुनाले हामीले चाहिँ यहाँबाट जाने अवस्था छैन। यहाँ टेन्ट पण्डालको नक्सा भइसक्यो, सारा कुरा भूमि पूजन समेत भइसकेको हुनाले यहाँबाट जाने अवस्था छैन।
भइसक्यो। अब उहाँलाई र मेयर साहब उहाँलाई भेटाइदिनुहोस् होइन, त्यति हो कि।
मेयर साहब यहाँ ठाउँमा आउनुपर्छ, मेयर साहबले माफी माग्नुपर्छ।
त्यो नभेटिकन अरे कुरा त थाहा हुन्न नि त, भेटेपछि अनि बल्ल वास्तविक कुरा थाहा हुन्छ, नभेटिकन थाहा हुन्न।
लाखौँ करोडौँ कमकार परिवारको विरुद्धमा उहाँले दिनुभयो। तसर्थ उहाँप्रति मेरो व्यक्तिगत रिस पनि छैन, उहाँप्रति व्यक्तिगत लान्छना पनि छैन, केही पनि छैन। तर उहाँले जुन व्यवहार गर्नुभयो त्यो सबैभन्दा दुःखको विषय हामीलाई लागेको छ। एकदम हामी दुःखी छौँ। तर पनि यो कुरालाई महानगरवासीले, जनताका अभिभावकले, जनताका निर्वाचित अध्यक्षज्यूहरूले, स्थानीयवासीहरूले बुझ्नुहुन्छ। म यही आह्वान गर्न चाहन्छु र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति यसलाई राष्ट्रभरि सन्देश पुर्याइदिन र जो मेयर साहबले साँच्चीकै सही नै गर्नुभएको हो त भन्ने हजुरलाई के लाग्छ त्यो अनुसार समाचार बनाइदिन पनि यहाँहरूलाई विनम्र अनुरोध अनुनय विनय गर्दछु।
यहाँ उपस्थित गराइदिनु हुन होइन, उहाँले एउटा ड्युटीमा भइन्जेल जहाँ जहाँ आइजा।
सबैप्रति मेरो कारणले यो यस्तो भएकोमा पनि क्षमा प्रार्थी छु।